24-25 दिन 35 दिनभित्रमा चाहिँ धरौटीमा छुट्नुहुन्छ भने तपाईँको चाहिँ वीरमसान छ, झाँक्रीले ज्यान माया मारेर आफू मरे पनि म यो बिरामीलाई चाहिँ बचाउँछु भनेर 2000को लागि चाहिँ रातै माया मारेर गर्नुपर्छ। हस्पिटलमा बिरामी भएर उपचार गर्न नसक्ने मान्छेको उपचार गर्नुभयो, जति पैसा कमाउनु भयो त्यति नै अरूको लागि सक्नुभयो, अनि त्यो पैसा ठगेको होला त। त्यहाँनिर चाहिँ जोडी जोडी नै दुर्घटना भइरहेको छ, दुई जोडी भयो अहिलेसम्म भनेदेखि अब त्यहाँनिर चाहिँ हामीले त्यो आत्माको लागि चाहिँ केही शान्ति मिलोस्, उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भनेर चाहिँ आत्मशान्तिको लागि चाहिँ हामीले भोलि 13 दिनको पुण्यतिथि बनाएर हामीले भोलि त्यहाँनिर चाहिँ दुई चारजना बाहुन, लामा र झाँक्री गुरुहरू राखेर हामीले गर्छौँ। कानुनको प्रोसेस हो, नेपालको कानुन दैवले जानुन् भन्छन् नि। तपाईँको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा धर्मगुरु जस्तो मान्छे, अब घटना नहुनु थियो, घटना एकदम 81 भवितत्य भयो, यस्तो घटना त कसैलाई पनि नहोस्। पैसाको जस्तो चिज अलिकति दिएको ठाउँबाट पनि ठ्याक्क भनेको समयमा नआइरहेको अवस्था छ भन्दाखेरि लाज हुन्छ। अब कसलाई भन्ने ल भन्नुहोस्। चारजनाले अहिलेसम्म सहयोग गर्नुभएको छ प्रकाश गुरुलाई चाहिँ यो अप्ठ्यारो परेको अवस्थामा उहाँलाई चाहिँ कसरी हुन्छ यहाँबाट हामी पनि सहयोग गरेर उतारेर अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ। म यहाँबाट निक्लिँदाखेरि मेरो बुढी भएको 70 वर्ष भएको आमा हुनुहुन्छ, मेरा स्वास्नी छोराछोरी छन्। पहिलाचोटि चाहिँ म निक्लेपछि पीडितको घरमा पुग्छु अनि त्यसपछि मात्र फर्केर आउँछु भन्नुभएको छ। घरमा गयौँ, एउटा खुसीको कुरो के भने उहाँहरूले चाहिँ आफ्नै परिवार आएको जसरी हामीलाई सम्मान गरेर भित्र लिएर गएर राखेर गुनासो गर्नुभयो, हामी एकदम खुसी छौँ। कानुनले चाहिँ अब राष्ट्रपति, प्रधानमन्त्री, प्रकाश गुरु, अरू गुरु जोसुकै भयो नि सामान्य मान्छेलाई चाहिँ धेरै हुने, पैसा भएको मान्छेलाई चाहिँ धेरै थोरै हुने भन्ने त हुँदैन नि सर। अहिले प्रकाश गुरुको स्वास्थ्य अवस्था अलिकति गाह्रो भएको भन्ने कुरा आएको छ। बिहान पनि भेटेँ र अघि भर्खर पनि मैले भेटेर आएँ। भेटेर आउँदै गर्दाखेरि उहाँलाई ज्वरो आउने, शरीरका अब चिसो भित्र बसिसकेपछि जाडो महिनाको बेला छ, घाम देख्न नपाइसकेपछि शरीरका अङ्ग अङ्गको गलेर लिएर आउने, शरीरमा एकदम चिसो आउने, ज्वरो आउने भइरहेको छ। स्वास्थ्यमा चाहिँ केही समस्या भइरहेको छ अहिले। र अब कानुनी प्रोसेसमा जाने कुराहरू चाहिँ अब यहाँ बौद्ध चौकीबाट मिसिल तयार भएर होइन, तपाईँको चाहिँ अब कानुनी प्रोसेस अब अदालतमा जानलाई बाँकी छ। अब तपाईँको चाहिँ नि अब कानुनको सुरुवात भइरहेको छ। यहाँनिर चाहिँ अब हाम्रो त्यहाँ दुईजना बसेका दुईजना भाइहरू हुनुहुन्थ्यो, हाम्रो कुमार लामा, रोशन बस्नेत, अनि दुईजना हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आएर आज बयान दिइसक्नु भएको छ।
हजुर।
बयान दिएर अब त्यहाँनिर अरू बाँकी डकुमेन्ट अलिअलि सवार भएका दुईजना हुनुहुन्थ्यो, उहाँहरूले पनि बयान दिइसक्नुभयो।
भनेपछि जुन गाडीमा सवार हुनुहुन्थ्यो।
बयान दिएर चाहिँ अब कानुनमा भएका केही चिजहरू अब बनाउन बाँकी नै होलान्, थोरै थोरै अब लगभग लगभग अब सकिन लाग्यो त्यो कानुनी प्रोसेस चाहिँ तपाईँको चाहिँ नि प्रशासनबाट दिने प्रोसेस चाहिँ सकिन लाग्यो।
हजुर, भनेको अब उहाँले त कानुनको उसमा हुनुहुन्छ होइन, बयान दिने पक्षमा भनेपछि बोल्न त मिलेन नि त बाहिर। के उहाँले चाहिँ खास घटना कसरी भएको भन्ने उहाँको पोइन्ट अफ भ्यू चाहिँ के छ, थोरै भन्न मिल्छ?
अब यो प्रशासनले यसरी घटना घटेको भनेर भने त हामीलाई त त्यो भनेको छैन होइन, हामीलाई भनेको छैन। अब अलिकति त्यो भवितत्य एकदम अचानक भएको घटना हो यो। यो चाहिँ अब कसैले गर्छु भनेर पनि होइन र अब यो हिँड्दै जाँदाखेरि अब सवारी साधनमा दुर्घटना अब प्राय धेरै ठाउँमा भएको छ। हुँदै गर्दाखेरि पनि अस्तितिर त्यही आसपासमा पनि फेरि घटना घटिसक्यो रे। यो चाहिँ अब ठ्याक्कै प्रशासनले चाहिँ हामीलाई अलिकति भनेको चाहिँ छैन।
ए भनेको त्यही ठाउँमा जुन ठाउँमा दुईजनाको निधन भयो, यो ठुलो दुर्घटना भयो, त्यहीँ फेरि अर्को घटना पनि भइसक्यो फेरि
हजुर, त्योभन्दा 1-1.5 किलोमिटर आसपासमा यता डाँची साइडमा चाहिँ भयो अरे,
आसपास, भनेको त्यही रोडमा चाहिँ होइन?
त्यही रोडमा भयो। हजुर,
भनेको त्यो रोडको पनि अब ग्रह शान्ति गर्दाखेरि तपाईँहरूले पूर्ण रूपमा चाहिँ शान्ति होम गर्नुहुनेछ होइन? अब त्यो कहिले गर्ने भन्ने 13 दिनको पुण्यतिथिमा कि के भन्ने कुरा भइरहेको थियो, त्यो चाहिँ के छ?
अब यो 13 दिनको पुण्यतिथिमा गर्ने रोडको शान्ति गर्ने होइन, त्यो मृतक आत्मा दुईजना परिवार जो मृत्यु भएको छ उहाँहरूको लागि चाहिँ एउटा आत्म शान्तिको लागि र ती आत्मा भड्केर हिँड्दै गर्दा कहिलेकाहीँ अब कसैलाई त्यहाँनिर छल्न सक्ला होइन, त्यहाँनिर अरू पनि एक्सिडेन्ट होला।
हजुर
यहाँभन्दा अगाडि पनि दुईवटा स्कुल कलेजबाट निक्लेको दुईजना जोडी त्यही ठाउँमा अलिकति अलिकति माथिल्लापट्टि चाहिँ त्यही ठाउँमा चाहिँ दुर्घटना भएको थियो। त्यस पछाडि फेरि अहिले पनि जोडी भयो, त्यहाँनिर चाहिँ जोडी जोडी नै दुर्घटना भइरहेको छ, दुई जोडी भयो अहिलेसम्म भनेदेखि अब त्यहाँनिर चाहिँ हामीले त्यो आत्माको लागि चाहिँ केही शान्ति मिलोस्, उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भनेर चाहिँ आत्मशान्तिको लागि चाहिँ हामीले भोलि 13 दिनको पुण्यतिथि बनाएर हामीले भोलि त्यहाँनिर चाहिँ दुई चारजना बाहुन, लामा र झाँक्री गुरुहरू राखेर हामीले गर्छौँ। त्यो गर्दै गर्दाखेरि अब तपाईँको हाम्रो चाहिँ त्यही सडकमा चाहिँ हामीले राखेर गर्नलाई अलिकति असम्भव छ।
हजुर
हामी एउटा दुईवटा फोटो पीडित पक्षसँग मागेर त्यो फोटो राखेर हामी आश्रममा गरेर त्यहाँनिर लिएर आएर बत्तीहरू बालेर हामी एकछिन त्यहाँ चाहिँ अब त्यो मृतक आत्मापट्टि एकछिन भावुक भएर बसेर त्यहाँनिर हामी चाहिँ शान्तिको लागि क्षमा माग्छौँ।
हजुर हजुर। भनेको त्यस्तो तयारी भइसकेको छ?
त्यो तयारी भइसकेको छ। गुरुजनहरूलाई पनि जानकारी गराइसकेको छ भनेदेखि अब त्यहाँनिर किन्ने सामानहरू सामग्रीहरू दाईहरूले किनिराख्नु भएको छ। अब भोलि बिहान हामी गर्छौँ त्यो।
हजुर। प्रकाश भुजेल चाहिँ अहिले के भनिरहनु भएको छ? उहाँलाई चाहिँ कानुनले छुटकारा दिने होइन, अब चाहिँ ल दुई पक्ष त मिलिसक्नु भएको छ नि तपाईँहरू त होइन, पीडित पक्ष र तपाईँ जो पीडक भनिएको छ अहिलेको नजरमा, के छ उहाँ चाहिँ कतिको आशातीत हुनुहुन्छ कानुनले चाहिँ उहाँलाई चाहिँ जे होस् धरौटीमै भए पनि छोड्नेछ भन्नेमा चाहिँ आशातीत के छ उहाँको अहिले कन्फिडेन्ट पावर चाहिँ के छ?
हजुर। अब उहाँको अहिले आशा चाहिँ यस्तो छ, सबैभन्दा पहिलो कुरो यो पीडित पक्षसँग मिलेर पीडित पक्षलाई चाहिँ खुसी बनाउन सकियो।
हजुर,
त्यसपछि पीडित पक्षलाई त्यो बाबाआमा बितेर गएका बाबाआमा, ती नानीहरूको बाबाआमा त फर्केर आउँदैनन् होइन। अब त्यो नानीहरूलाई केही अलिकति थोरै सहयोग गरेर उनीहरूलाई लालन पोषण गरेर उनीहरूलाई चाहिँ खुसी बनाउन सकेको छ। त्यसमा चाहिँ खुसी भएअनुसार उहाँलाई चाहिँ कस्तो भने अब त्यो पीडित परिवारप्रति चाहिँ एकदम भावुक भएर पीडित परिवारप्रति चाहिँ अब के गर्दा होला र कानुनले मलाई कहिलेतिर छोड्ला, अब कानुनमा दफामा के रहेछ भनेर उहाँ अलिकति चिन्तित नै हुनुहुन्छ, चिन्तित हुनुहुन्छ।
चिन्तित हुनुहुन्छ। जस्तै हिजो हामीले भेट्दै गर्दा पनि उहाँलाई चाहिँ अब कानुनबाट चाहिँ मलाई न्याय हुनेछ भन्ने विश्वास थियो होइन,
हजुर।
के होला त तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको अन्तर्मनले चाहिँ के भन्छ त? प्रकाश भुजेललाई जेल सजाय हुने छैन, उहाँ चाहिँ अब दुवै पक्षको मेलमिलाप भइसकेको हिसाबले उहाँहरूको चाहिँ उहाँले चाहिँ ठिकै छ धरौटीमा भए पनि छुटकारा पाउनुहुनेछ भन्ने तपाईँको चाहिँ अन्तर्मनले के भनिरहेको छ अहिले?
मेरो अन्तर्मनले चाहिँ अब यो 35 दिनभित्रमै चाहिँ त्योभन्दा अगाडि नै चाहिँ नहोला होइन। कानुनको प्रोसेस हो, नेपालको कानुन दैवले जानुन् भन्छन् नि।
हजुर
तपाईँको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा धर्मगुरु जस्तो मान्छे, अब घटना नहुनु थियो, घटना एकदम 81 भवितत्य भयो, यस्तो घटना त कसैलाई पनि नहोस् होइन। अब यो कानुनले पनि अब 35 दिनसम्म चाहिँ कानुनको पनि अब दफा उपदफा होलान्, कानुनले पनि अब यो उहाँलाई चाहिँ सफाइ दिने नदिने भन्ने अब त्यो कानुन त म पनि एउटा झाँक्री हो, झाँक्रीले त अब पढ्न त पढेको छैन, भए पनि मेरो आशा छ कि उहाँलाई चाहिँ सफाइ पाउनुहुन्छ भन्ने एउटा पूर्ण विश्वास छ, आशा छ।
हजुर हजुर। आशा छ है। तपाईँहरूले लयर चाहिँ राख्नु भएको छ कि छैन?
हामीले लयर राखेको यति बेलासम्म छैन, किनभनेदेखि अब तपाईँको चाहिँ यो
हजुर हजुर
चौकीबाट मिसल तयार भइसकेर डकुमेन्ट अदालतमा आइपुगिसकेपछि जब यो बहस गर्ने बेला हुन्छ त्यति बेला हामीले राख्ने भनेर एउटा वकिलसँग पनि कुराकानी गरेका छौँ होइन, सरसल्लाह सुझाव गरेका छौँ भनेदेखि अब तपाईँको चाहिँ नि अब हामीले गर्ने कुराहरूलाई हामीले अगाडि बढेर अब चाहेको खण्डमा जतिखेर पनि हामी लयरलाई चाहिँ उपस्थिति गराउन सक्छौँ।
हजुर हजुर हजुर। जस्तो प्रहरीको रोबरमै तपाईँहरूको दुवै पक्षको मिलाप भयो नि होइन, प्रहरी प्रशासनबाट चाहिँ के कुरा आएको छ? उहाँलाई चाहिँ अलिकति दोषी करार हुने अवस्थामा चाहिँ सजाय अलिक थोरै हुन्छ भन्ने त्यस्तो केही कुरा छ प्रहरी प्रशासनबाट चाहिँ?
प्रहरी प्रशासनबाट यस्तो छ, अब प्रहरी प्रशासनबाट पनि अब यो हुने कुरा सवारी दुर्घटना हो, सवारी दुर्घटना भइरहेको छ। अब यसलाई चाहिँ कस्तो हिसाबले लिने र घटना कुन प्रकारले घटेको छ त्यो प्रकारले चाहिँ अब प्रहरी परिषदबाट अब हाम्रो चाहिँ अहिले बौद्धले हेरिराख्नु भएको छ होइन, बौद्ध वृत्तबाट चाहिँ अब तपाईँको शाखामा चाहिँ गएर त्यो घटनास्थलमा गएर कुन प्रकारले भएको छ घटना हेरेर त्यो अनुसारले चाहिँ अब सरहरूले भनेअनुसार उहाँहरूको आशा, उहाँहरूले पनि अब कानुनभन्दा माथि बसेर त उहाँहरूले पनि सफाइ दिने सक्नुहुन्न, उहाँ पनि प्रहरी एउटा देशको सेवक हो, उहाँलाई पनि जागिरको गाह्रो हुन्छ।
हजुर हजुर
अब केही गरी अब प्रकाश भुजेलले चाहिँ गल्ती नै गरेको छैन, उहाँलाई सफाइ दिनुपर्छ भनेर भन्नुभयो भने उहाँहरूको पनि जागिरको धराप हुन्छ नि त।
होइन, यस्तै यस्तै घटनामा चाहिँ के रहेछ कानुनको परिदृष्टि, अथवा उहाँहरूले अगाडि पनि यस्तै खालको मिसिलहरू उठाउनु भएको थियो होला, केही तपाईँहरूलाई अलिकति सान्त्वना खालको त्यस्तो केही ल्याउनु भएको छ कुरा?
होइन, उहाँहरूले अलिकति सान्त्वना चाहिँ कस्तो भने यो सवारी दुर्घटना हो, अरूमा पनि भएका घटनाहरू हो, तर यो घटनालाई चाहिँ कसरी हुन्छ अब यसलाई पीडित पक्ष, मेन कुरो पीडित पक्ष मिलाएर त्यस पछाडि चाहिँ गएर पीडित पक्ष मिलेपछि कानुनमा हुनेमा चाहिँ अलिक चाँडै हुन्छ भन्ने कुरो गर्नुभएको छ।
हजुर,
तर बस्न पर्ने समय अवधि र दफा अनुसारमा चाहिँ अब धरौटीमा छुट्ने भन्ने कुरा हो। अब 24-25 दिन 35 दिनभित्रमा चाहिँ धरौटीमा छुट्नुहुन्छ भन्ने एउटा आशा छ होइन। यो चाहिँ अब केस चाहिँ 2 महिना 4 महिना 6 महिना वर्ष दिन कति चल्छ त्यो चल्ने चाहिँ चल्ने कुरा नै छ,
यो भन्दै गर्दा तपाईँहरूले एकदमै सेटिङ मिलाएर होइन, पीडित पक्षलाई होस्टाइल गरेर तपाईँहरूले यो ठुलो जघन्य अपराधको घटनालाई सामसुम पार्नुभयो भन्ने पनि आरोप छ नि त केही साइडतिर, के त्यस्तै परिदृश्य हो तपाईँहरूको अहिले?
त्यो चाहिँ होइन। किनभनेदेखि अब यो तपाईँको चाहिँ नि अब पीडित पक्षलाई सामसुम गराउने बितिसकेपछि हामी चाहिँ अब जाने पीडित पक्षलाई नै छुट्टै पैसा दिने फकाउने ललाइ फकाइ गर्ने हामीले गरेको छैन। पीडित पक्ष मृत्यु भएको 6 दिनको दिन आएर 3-4 चोटि बैठक बस्दै गर्दाखेरि पछि आएर मिलेर त्यस पछाडि चाहिँ सरसल्लाह गरेर त्यहाँ बुद्धिजीवी हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, अब मेयर साहबहरू हुनुहुन्छ, मान्यहरू हुनुहुन्छ, उहाँहरू बसेर छलफल गरेर गरेको। हामीले चाहिँ सामसुम बनाउने अब तपाईँको चाहिँ नि चाँडो यो केस सल्टाउने भन्ने हुँदैन। कानुनले त छोड्दै छोड्दैन नि। कानुनले चाहिँ अब राष्ट्रपति, प्रधानमन्त्री, प्रकाश गुरु, अरू गुरु जोसुकै भयो नि सामान्य मान्छेलाई चाहिँ धेरै हुने, पैसा भएको मान्छेलाई चाहिँ धेरै थोरै हुने भन्ने त हुँदैन नि सर।
भनेको यो मिथ्या हो, भ्रमपूर्ण प्रचार भइरहेछ होइन?
एकदम भ्रम, एकदम भ्रम। यो चाहिँ कस्तो भने अलिकति आफूले चाहिँ भ्रम फैलायो भनेदेखि चाहिँ आफू चाहिँ के हाइलाइटमा आइन्छ कि भन्ने यो अराजकताहरूले कसैले गर्नुभएको होला। कृपया त्यसो नगर्दाखेरि राम्रो हुन्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन।
त्यो प्रकाश भुजेलको लागि किन त्यस्तो भ्रम फैलाउनु पर्ने स्थिति बनिरहेछ त बजारमा?
यो यस्तो प्रकाश भुजेल गुरुले अब जनताको सेवा गर्नुभयो, दुखी खाना नपाउने, लाउन नपाउने, सडकमा भएका बेवारिसे मान्छेको, हस्पिटलमा बिरामी भएर उपचार गर्न नसक्ने मान्छेको उपचार गर्नुभयो। जति पैसा कमाउनु भयो त्यति नै अरूको लागि सक्नुभयो। अनि यसले चाहिँ केही गर्छ है, यसले चाहिँ केही गर्छ जस्तो छ, यसले चाहिँ अब यस्तै गर्दै गयो भनेदेखि चाहिँ राजनीति पाटोमा, अब त्यस पछाडि लिएर समाजसेवा गर्नेमा, अरूमा झाँक्री गुरुहरूमा पनि अलिकति यसले चाहिँ के के नै गर्छ भनेर भन्ने एउटा उहाँहरूले चाहिँ त्यस्तो लागेको कारणले गर्दा चाहिँ कसरी हुन्छ उहाँलाई चाहिँ भ्रम फैलाएर कसरी हुन्छ आफू चाहिँ अगाडि बढौँ भन्ने एउटा मन मस्तिष्कमा बसेको कारणले गर्दाखेरि त्यसो भएको हो।
जस्तो यो तपाईँहरूले पीडित पक्षलाई दिने पैसा पनि हार गुहार गरेर माग्नुभयो, तपाईँहरूले पैसा छैन भन्ने सन्देश चाहिँ बजारमा प्रवाह गर्नुभयो भन्ने समाचार पनि सम्प्रेषण भइरहेछ होइन? त्यत्रो करोडौँ पैसा भएको मान्छे होइन, धेरै मान्छेसँग एकदमै डबल तेबर पैसा उठाएर ठगिरहेको मान्छेले चाहिँ जाबते सीमित पैसा पीडित पक्षलाई दिन पनि नभएको नाटक ढोङ रच्यो भन्ने पनि धेरै आवाज आरोपहरू आइरहेछ नि तपाईँहरूलाई। के साँच्चै नै पैसा नभएर तपाईँहरूले त्यस्तो गरेको हो कि स्थिति थियो कि तपाईँहरूले पैसा भइ भए पनि यो अवस्था चाहिँ दुःखको अवस्थामा लुकाउनुपर्छ हामीले भन्ने लागेर तपाईँहरूले त्यस्तो गर्नुभएको, यो आरोप चाहिँ के हो?
अब यो आरोप यस्तो हो, अब हामीले मेन कुरो पैसा कमाउँदै गर्दाखेरि तपाईँको चाहिँ प्रकाश भुजेल गुरुले कतिलाई सहयोग गर्नुभयो। अब पैसा ठगेको भनेर भन्ने चाहिँ अब एउटा कस्तो भने अब पूजाको सामानको अलिअलि यो झाँक्रीले लिने सामानको पैसा पर्छ, हामीले कति चाहिँ लिएको छौँ र जम्मा 3000 रुपियाँ पैसा लिने गरेको छ। सामानको 1800-1900 रुपियाँ पैसा पर्छ, 500-700 रुपियाँ झाँक्रीलाई चाहियो, 8-9 जना झाँक्री हुन्छन्, अनि बाँकी रहेको 200-300 रुपियाँ गुरुले लाने हो होइन। अब तपाईँको एउटा हाँडी पूजा गर्न गयो भनेदेखि तपाईँलाई चाहिँ नि यही काठमाडौँको झाँक्रीले 20 देखि 50 हजार घटी गर्दैनन्। हामीले एउटा हाँडी पूजा वीरमसान फाल्ने एउटा बेलुकाको पूजा गऱ्यौँ भने राति, त्यही पनि मध्ये 12 बजे ढ्याङ्ग्रो ठोकेर पूजा गऱ्यौँ भनेदेखि तपाईँको 3 घन्टा मिनिमम लाग्छ। त्यो गरेको हामीले 7,000 5,000 नहुनेलाई सित्तैमा, नत्र भनेदेखि 5-7 हजार रुपियाँ लिन्छौँ। त्यसमा पनि तपाईँको चाहिँ नि त्यो हाँडी पूजा गर्दाखेरि पनि केही खर्च भएन भने त्यहाँ 4500देखि 5000 5200सम्म खर्च हुन्छ। बाँकी रहने त्यही 2000 रुपियाँ हो। तपाईँको चाहिँ वीरमसान छ, झाँक्रीले ज्यान माया मारेर आफू मरे पनि म यो बिरामीलाई चाहिँ बचाउँछु भनेर 2000को लागि चाहिँ रातै माया मारेर गर्नुपर्छ। अनि त्यो पैसा ठगेको होला त? त्यति पैसा लिएको ठगेको होइन जस्तो लाग्छ मलाई। अब कति प्रायः त तपाईँको त त्यहाँनिर त छँदै छैन भनेर आउनुहुन्छ, त्यसै पनि गरिदिएका छौँ। ठगेको चाहिँ कुनै पनि एङ्गलबाट छैन। एउटा कस्तो भने प्रकाश भुजेल गुरुकोमा धेरैजना भक्तजन आउनुभयो, यहाँ धेरैजना आएपछि ओहो प्रकाश भुजेलकोमा चाहिँ नि टन्नै पैसा होला, यसले टन्नै पैसा कमायो भन्ने छ। त्यसो होइन क्या। तपाईँको 200जना मान्छे आउनुहुन्छ, तपाईँको 150जना चाहिँ साथी नै हुन्छन्, हेर्नै मात्र आएका हुन्छन्। 50जना मान्छेले पूजा गरेर कहाँबाट हुन्छ?
भनेको पैसा थिएन तपाईँहरूको अहिले
पैसा थिएन। पैसा कताउने? पहिला बेलामा अलिकति कस्तो भने गुरुलाई पूजाको सामग्रीबाट भन्दा पनि उहाँलाई सहयोग बढी आएको थियो। उहाँलाई चाहिँ सबैजनाले माया गरेर साथ सपोर्ट गरेर एउटाले 20 लाख 25 लाखसम्म दिएको रेकर्ड छ। अमेरिकामा भएको एकजना दाइले चाहिँ 20 लाख 25 लाख रुपियाँ सहयोग गर्नुभएको थियो गुरुलाई।
भनेको त्यो सामाजिक काममा खर्च गर्नुभयो कि उहाँले व्यक्तिगत रूपमा खर्च
सामाजिक काममा त खर्च गर्नु नि, सामाजिक काममा खर्च गरेर त आज प्रकाश भुजेल भनेर चिन्ने हो त, नत्र सामाजिक काममा नगरी भइदिए त काठमाडौँमा कति माता जागृति थिए, सबै यसै गरी चर्चामा आउनु पर्यो नि त, आउनु भएको छैन नि। किनकि उहाँले सामाजिक काम गर्नुभएको थियो। कसैले पनि एउटा दया धर्मले दिनुभएको छ भने तपाईँले 10,000 रुपियाँ पैसा दिनुभएको छ भने अर्को माग्नेलाई 5 थपेर 15 दिनुहुन्छ उहाँले। त्यसो गर्दै गर्दा जस्तो आएको थियो त्यस्तै गयो। अहिले यो सिचुएसनमा पैसा छैन प्रकाश भुजेल गुरुसँग।
नभएरै तपाईँहरूले चाहिँ
नभएरै भन्दा पनि तपाईँको हस्पिटलमा तिर्ने 5 लाख रुपियाँ पैसा 4जनासँग मागेर तिरे पहिलो दिन। अब के भन्दाखेरि लाज हुन्छ, अब कसलाई भन्ने ल भन्नुहोस्।
अवस्था पीडादायी छ तपाईँहरूको होइन?
एकदम अवस्था पीडादायी छ। अब अलिअलि उठ्ने पैसाहरू पनि थियो, त्यो उठ्ने पैसा पनि अहिलेको अवस्थामा नउठेको छ। दिने र लगेका मान्छेहरूले पनि अलिकति यो बेलामा नै पेलेर केही भन्दैन मलाई प्रकाश भुजेलले जस्तो सोचेको हो कि अब उहाँहरूसँग पनि नभएर हो कि पैसाको जस्तो चिज अलिकति दिएको ठाउँबाट पनि ठ्याक्क भनेको समयमा नआइराखेको अवस्था छ।
हजुर, थोरै गुरुको परिवारको कुरा गरौँ। आमाको अवस्था, श्रीमतीको अवस्था, छोरीको र सानो बच्चाको अवस्था के छ अहिले उहाँहरूको परिवारमा चाहिँ?
उहाँको परिवारमा आमालाई चाहिँ अलिकति असन्चै छ, आमा अलिकति बिरामी नै हुनुहुन्छ, उहाँको यस्तो पातोमा समस्या छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा छोरी अनि त्यस पछाडि गएर मेरो त भाउजू, प्रकाश गुरुको बुढी भाउजू, अनि त्यसपछि गएर सानो छोरालाई स्वास्थ्य अवस्था राम्रै छ, ठिक छ।
हजुर, ठिक छ। जस्तो आमाले हिरासतमा भेट्दै गरिसकेपछि आएर 2-3 दिन खाना पनि खानु भएन, न्यास्रो मानिरहनु भयो भन्ने पनि थियो। अहिले चाहिँ के छ, उहाँले कतिको दुखेसो पोखिराख्नु भएको छ,
अब दुखेसो त पोख्नु भएको छ नि। अब एउटा यत्रो विश्वले चिनेर मानेको छोरालाई हाई गरेर सबैजना दिनमा आश्रममा आमा आउँदाखेरि 200-400जना मान्छे आएर गुरु भनेर मान्ने छोरालाई आज हिरासतमा देख्दाखेरि त्यो कुन चाहिँ आमाको मन मान्छ र? तैपनि उहाँ अलिकति चिन्तितै हुनुहुन्छ।
के भनिरहनु भएको छ उहाँले?
अब आज पनि म गुरुलाई भेटेँ बिहान, गुरुलाई भेटेर त्यहाँबाट फर्केर म मम्मी ठाउँमा गएँ। मैले खाना उहीँ मम्मीले बनाउनु भयो, भाउजूहरू बाहिर हुनुहुँदो रहेछ आज, र मम्मीले खाना बनाइदिनु भयो। खाना खाएर मम्मीसँग एक घन्टा गन्थन गरेँ। गन्थन गर्दाखेरि अब यो कर्मको लेखाजोखा रहेछ, यो एकदम भावीले लेखेको लेखन्ता रहेछ मेरो छोराको। अहिले आएर यस्तो घटना घट्यो। मलाई घर जान पनि मन छैन, यहाँ बस्दा नि मनमा पोल्छ छोरा, मलाई त डाब हो, बोलौँ काठमाडौँमा चिनेको छैन, साथी छैन, मनमा एकदम भित्रैदेखिबाट गुम्सेको जस्तो फिल भइरहेको छ भनेर अलिक भावुक हुनुभयो मम्मी।
हजुर,
मलाई पनि अलिकति चिन्ता लाग्यो। आमा छोरा गन्थन गऱ्यौँ, फेरि मेरो त फेरि मित आमा हो होइन। अनि त्यस पछाडि एकछिन बसेर निक्लेँ, मम्मी अलिक चिन्तितै हुनुहुन्छ।
चिन्तित हुनुहुन्छ होइन? ठिक छ, तपाईँले सम्झाउनु होला। जस्तो उहाँले त्यो दुईजना साना साना नानीहरू जो अहिले टुहुरा हुनुभएको छ, बेसहारा हुनुभएको छ, उहाँहरूकोलाई चाहिँ के भनिरहनु भएको छ? अघि त अस्ति तपाईँले कुरा गर्दाखेरि त अब प्रकाश भुजेलको त सन्तान थपी दुईजना भन्ने कुरा थियो, उहाँको आमाको चाहिँ कुरा के छ, श्रीमतीको चाहिँ के भन्नुभएको छ?
अब उहाँको आमाले जुन दिन यो परिषदमा भेट्नुभयो त्यो दिन भेटेको दिन, बाबु मेरा नाति नातिना दुईटा थिए, आज चारवटा भए, तिनीहरूलाई पनि हेर्नुपर्छ बाबु, अब उनीहरूको बाबुआमा भनेको नै तिमी नै हो बाबु, अबदेखिबाट तिमीले कहिले पनि सोच्दाखेरि दुईटा भनेर कहिले पनि नसोच्नु, चारवटा छन् भनेर सोच्नु, तिनवटा छोरी एउटा छोरा छ भनेर सोच्नु। मैले पनि त्यही सोचेको छु भन्नुभएको छ उहाँको।
गुरुले त्यही भन्नुभएको छ,
गुरुले पनि त्यही भन्नुभएको छ। गुरुले चाहिँ अब मेरो भवितव्य भयो, यो घटना हुन नपर्ने थियो, भयो, मलाई यस्तो अवस्थामा हुनु रहेछ, मलाई ती साना साना बालबच्चाको कतिखेर भेटौँ, ती बालबच्चालाई गएर चाहिँ एकचोटि अब मैले अबको बाबुआमा म तिमीहरूलाई चाहिँ बाबुआमाले दिने माया दिने आधार म दिन्छु भनेर सम्झाउँछु र त्यो पीडित पक्षबाट पुग्छु भन्ने एकदम आतुर हुनुहुन्छ गुरु।
निस्किएपछि सिधै त्यहीँ जानुहुन्छ,
एकदम उहाँ पहिला नै उहीँ जानुहुन्छ कि। उहाँले भन्नुभएको छ कि म यहाँबाट निक्लिँदाखेरि मेरो बुढी भएको 70 वर्ष भएको आमा हुनुहुन्छ, मेरा स्वास्नी छोराछोरी छन्, पहिलाचोटि चाहिँ म निक्लेपछि पीडितको घरमा पुग्छु अनि त्यसपछि मात्र फर्केर आउँछु भन्नुभएको छ कि।
सँगै तपाईँ पनि जानुहुन्छ।
म त एकदम सँगै रहने।
यो बिचमा चाहिँ तपाईँहरूको कुराकानी भएको छ कि भएको छैन पीडित परिवारहरूसँग, बच्चाहरूसँग?
पीडित परिवारसँग अस्ति हामी 9 दिनको दिन हिजो छाडी अस्ति बिहान गएर भेट्यौँ, पीडित परिवारलाई भेट्यौँ। पीडित परिवारलाई हेर्दाखेरि त्यहाँनिरको अब अवस्था देख्दा त्यो मन थामिसक्नु छैन। सानो अर्को बच्चालाई चाहिँ देख्न पाइएन, ठुली चाहिँ छोरीलाई देख्न पाइयो। 13 वर्षको छोरीलाई चाहिँ 12-13 वर्षको छोरीलाई चाहिँ भेट्यो। भाइले क्रिया बसिराख्नु भएको रहेछ, उहाँको मृतकको भाइले। अनि परिवार अनि आफन्तहरू सबैजना हुनुहुँदो रहेछ, सबैजनालाई भेटेर र उहाँको साथमा सासु आमा पनि हुनुहुँदो रहेछ। त्यो ज्वाइँ छोरीको त्यस्तो भयो भनेपछि होला उहाँ अलिकति गम्भीर हुँदै जानुभएको छ। त्यो आमालाई अक्सिजन लाएर राखेको छ है, उहाँको अवस्था अलिकति क्रिटिकलै हुँदै आएको रहेछ। अनि त्यहाँबाट बोलायौँ हामीले गएर, त्यो आमालाई पनि बोलायौँ। बोलाउँदाखेरि मम्मी मम्मी भनेर भन्यौँ। उहाँको हेराइ अलिकति आनन्दले उ गर्नुभयो, त्यो आँखा साखा घुमाउनु भएन, एकदम गाह्रो भइराखेर होला। अनि कोठा पनि एकदम चिसो रहेछ क्या, त्यहाँ चाहिँ कोठा चिसो रहेछ, यहाँ चाहिँ हिटरहरू बालिदिनु अनि आमालाई चेकअप गर्न लानु भने भोलि काम सकेपछि पर्सि सासु आमा एकदम मृतकको प्रतिको चाहिँ कुरा गरेको।
आमा भन्नाले सासु आमा।
अनि त्यस पछाडि उहाँकोलाई चाहिँ अहिले हस्पिटल लिएर जाने कुरा गरिरहेको छ, उहाँलाई लिएर जानुभयो होला सायद। राम्रै कुरा गर्नुभएको छ। प्लस उहाँहरूलाई चाहिँ तपाईँहरूले साथ छोड्नु हुँदैन, तपाईँहरूको साथ हामी छोड्दैनौँ, हाम्रो साथ तपाईँहरूले पनि नछोडिदिनु होला भन्ने एउटा आभारी हुनुहुन्छ।
त्यो गाउँलेहरूको प्रतिक्रिया चाहिँ के छ अहिले? अझै आक्रोशित हुनुहुन्छ कि उहाँहरू?
उहाँहरू अब हामी जाँदाखेरि त आक्रोशित खासै हुनु भएन, जस्तै भए पनि अब यो घटना घटाउने परिवारप्रतिको जाँदा गाउँले समाजले उहाँहरूले गर्ने त्यहाँ परिवार गाउँले वरिपरि हुनुहुन्थ्यो, त्यो हुनेहरूले पनि कहाँनिर छ त फलानुको घर भन्दाखेरि त्यहाँनिर छ भनेर देखाइदिनु भयो।
के
र घरमा गयौँ, एउटा खुसीको कुरो के भने उहाँहरूले चाहिँ आफ्नै परिवार आएको जसरी हामीलाई सम्मान गरेर भित्र लिएर गएर राखेर गुनासो गर्नुभयो। हामी एकदम खुसी छौँ।
के गुनासो चाहिँ के पाउनु
त्यसमा चाहिँ गुनासो त्यही हो, अब हुने कुरा भइगयो, अब यसरी कसरी जाने, तपाईँको चाहिँ नि अब यो दिनपर्ने थोरै रकमहरू ढरोटीहरू राख्नुभयो कि राख्नु भएन, हामी डकुमेन्टहरू तयार पारेर अब हामी अगाडि बढ्छौँ। यो 13 दिनको 12-10 दिनको काम सकेपछि आइतबारबाट प्रोसेस गर्छौँ भन्ने अब त्यस्तै विषयमा छलफल गर्यो।
भनेको घटना उहाँहरू पनि अब अन्जानमै भयो, दुःखद भयो भन्ने हुनुहुन्छ होइन?
एकदम एकदम उहाँहरू अन्जानमा भएको घटना यो हुनु नपर्ने थियो, भयो, भएका कुरा अब कोट्याएर हुने कुरा होइन भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू।
प्रकाश भुजेलप्रतिको चाहिँ के छ उहाँहरूको धारणा?
उहाँहरूको प्रकाश गुरुप्रति पनि उहाँहरूको चाहिँ अब अहिलेसम्म त्यस्तो नराम्रो उहाँहरूले हामीलाई सुनिएको छैन, उहाँहरूले नराम्रो भन्नुभएको छैन। ठिक छ, अब गुरु निक्लिसकेपछि पनि गुरुले यो बच्चाको लागि पक्कै पनि केही गर्नुहुन्छ होला भन्ने एउटा आशा राख्नुभएको छ। उहाँहरूले प्रकाश भुजेल गुरुले अवश्य गर्नुहुन्छ कि उहाँहरूलाई एउटा आशा चाहिँ छ कि भुजेल गुरु यति मात्र होइन, योभन्दा पनि बढी गर्नुहुन्छ भन्ने उहाँहरूलाई आशा छ। र हामीले पनि भन्यौँ गर्नु पनि हुन्छ। र प्रकाश गुरुले भन्नु पनि भएको छ, मैले प्रत्येक दसैँमा चाहिँ ती बच्चालाई टिको लाउन पाऊँ भगवान् भन्नुभएको छ। यो कुरो पनि गरिदिउँ हामीले होइन। उहाँहरूले गर्दाखेरि उनीहरू पनि अलिकति भावुकै हुनुभएको छ। उहाँहरू पनि गुरु आएपछि भेटेपछि अब केही सामान चिजहरूमा सहकार्य गरेर जाने भन्ने कुराहरू उहाँहरूको पनि राम्रै पोजिटिभ छ।
भनेको सानी छोरीसँग चाहिँ के कुरा भयो, उहाँलाई चाहिँ कसरी मन थमथमाउनु भयो तपाईँहरूले?
उहाँ सानी छोरीसँग चाहिँ मैले बोलेँ, नाम सोधेँ, अनि त्यस पछाडि नाम भन्यो, नाम के भनेको थियो मैले कन्फ्युज भएँ, बिर्सेँ। अनि नाम सोधेँ नानीलाई, अनि त्यसपछि चिन्ता नगर, हुने कुरा भएर गयो, हामी छौँ भनेर भने, हुन्छ अङ्कल हस् भनेर भन्यो। त्यति भन्दा बोलेन।
कन्डिसन ठिक छ जे होस् अहिले होइन?
जे अहिलेको कन्डिसन ठिक छ, राम्रै छ।
हुन्छ गुरु, धेरै धेरै धन्यवाद, जानकारी थुप्रै कुराको दिनुभयो। दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँको वचन सुनिराख्नु भएको छ, प्रकाश भुजेल र तपाईँहरूप्रति तपाईँको मानव प्रकाश मानव सेवा आश्रम होइन, यो प्रति आस्था राखिदिइराख्नु भएको छ।
हजुर
भवितव्य घटना अपूरणीय छ, सहमति भएको छ, त्यो सहमति मलम लगाउने माध्यम मात्रै न हो होइन, त्यो दुईजना बितेको मान्छेहरूलाई नफर्काउन सकिन्छ, त्यो दुईजना नानीहरूको जीवनमा बितेको वज्रपातलाई त त्यसले केही गर्नै सक्दैन नि त।
एकदम।
तथापि मान्छेहरूको सहानुभूति भवितव्य घटनालाई चाहिँ मिलेर जानुपर्छ भन्ने अवस्थाको कमेन्टहरू आइराख्दाखेरि चाहिँ तपाईँहरूलाई पनि अलिकति थोरै आत्मबल बढेको होला, के भन्नुहुन्छ उहाँहरूलाई?
सर्वप्रथम त प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई माया गर्ने, साथ सपोर्ट गर्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई दशमलव जोडी बिन्ती नमस्ते। तपाईँहरूको सबैजनाको कमेन्ट अनि तपाईँहरूले गरेका फोन मार्फत, म्यासेन्जर मार्फत गरेको साथ सपोर्ट हामीले अवश्य नै तपाईँहरूलाई हेरेको पनि छौँ, विचार गरेको पनि छौँ। तपाईँहरूको माया र साथ सपोर्ट भयो, केही चिजहरूमा साथ लिएर हामीसँग केही सहकार्य गरिदिनु भयो भनेदेखि अब निक्लिने दिनमा पनि प्रकाश गुरुलाई केही साथ सपोर्ट मिल्छ भन्ने आशा छ। तपाईँहरूले गर्नुहुन्छ भन्ने एउटा पूर्ण विश्वास पनि छ र सबैजनाले राम्रो मात्र भन्छन् भन्ने पनि हुँदैन, नराम्रो भन्नेलाई पनि दशमलव जोडी बिन्ती। तपाईँहरूले नराम्रो लेख्दै गर्दा एकचोटि एक कदम अगाडि र एक कदम पछाडि सोचेर लेखिदिनको लागि मैले अनुरोध गरेँ। र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई माया गरेर, प्रकाश मानव सेवालाई आस्था गरेर तपाईँहरूले हामीलाई चौकीमा आएर दुई चारजनाले साथ सपोर्ट दिएर केही रकम पनि दिनुभएको छ भनेदेखि उहाँहरू एकजना दिदीले 1 लाख रुपियाँ दिनुभएको छ, उहाँलाई विशेष गरी धन्यवाद। एकजना दाईले 50,000 हालिदिनु भएको छ, उहाँलाई पनि विशेष गरी धन्यवाद। 10,000 घरमै आएर सहयोग गर्नुभएको छ, चारजनाले अहिलेसम्म सहयोग गर्नुभएको छ। प्रकाश गुरुलाई चाहिँ यो अप्ठ्यारो परेको अवस्थामा उहाँलाई चाहिँ कसरी हुन्छ यहाँबाट हामी पनि सहयोग गरेर उतारेर अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ। र त्यसै गरी कसैको सहयोगी मन हुने, कसैले अब प्रकाश गुरुप्रति र प्रकाश मानव सेवाप्रति एउटा आस्था राख्ने कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9843 24 23 45 मा सम्पर्क गर्नुहुन्छ भनेदेखि यहाँ राखेका कुनै टेलिफोन नम्बरहरू पनि राखिदिनेछौँ हामी, त्यसमा पनि सम्पर्क गरेर तपाईँहरूले केही सहयोग गर्न चाहन्छु भनेर विदेशदेखिबाट फोन गर्नुभएको छ कि कतिले विदेशदेखिबाट फोन गरेर चाहिँ हामी प्रकाश गुरुलाई केही सहयोग गर्छु, केमा गर्ने भन्नुभएको छ। तपाईँहरूलाई यो भिडियो मार्फत म के भन्छु भने सहयोग गर्न मन, इच्छा, चाहना हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ यो प्रकाश मानव सेवाकै एउटा स्क्यान, एउटा खाता नम्बर र प्रकाश मानव सेवाको आधिकारिक मान्छे म स्वयं कृष्ण बस्नेत, अनि त्यस पछाडि गएर टेकबहादुर तामाङ, टेकबहादुर भुजेल र मित्रबहादुर भुजेल, हामी चारजना मध्येमा दुई तिनजनाको नम्बर पनि राखिदिन्छु। त्यसमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ गुरुको अवस्था र प्रकाश मानव सेवा। अबको भोलि 13 दिनको हामी एउटा यो आत्मशान्तिको लागि एउटा सानो पूजा लाउँछौँ भनेदेखि अब पर्सिबाट चाहिँ हामी केन्द्र खोल्ने जानकारी पनि गराउँदछु। अब तपाईँहरूलाई सेवा लिनको लागि प्रकाश भुजेल गुरु नहुँदै गर्दाखेरि पनि अब त्यहाँ चाहिँ बन्दै होला नहोला भन्ने छैन, तपाईँहरू आउनुहोस्, तपाईँको समस्याको समाधान म अवश्य गर्नेछु। नमस्ते, जय शम्भु, जय भोलेनाथ।